ओए ओए, हेर्नु सक्नुहुन्छ गोर्खा डिपार्टमेन्ट विशाल मार्केट। अनि तपाईँलाई यहाँ भन्नुहुन्छ भने बोर्डवे, यो स्काइल्यान्ड क्याफे, यो चाहिँ फागुनन्द चोक।
हाई गाइस, सञ्जय सामाको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूको यसो दमकको बारेमा देखाउनु पर्यो भनेर सोचिरहेको छु। मैले भ्लग नबनाएको धेरै भयो, त्यही भएर चाहिँ आज भ्लग बनाउँदै बनाउँदै हिँड्नु पर्यो भनेर चाहिँ विचार गरेको छु। ल कस्तो हुन्छ के हुन्छ दमकको मेन मेन बजारहरू चाहिँ तपाईँलाई म आज देखाउँदैछु है त। ल हेर्दै गर्नु होला।
ल म चाहिँ निस्किँदैछु। अब तपाईँहरूलाई दमकको मेन मेन घुम्न आउँदाखेरिको उयोहरू भनेको चाहिँ खासै त्यस्तो धेरै त छैन, अलिअलि छ होइन। अब टिकटक सिकटक बनाउनुको लागि यहाँनिर उयोमा आउने होइन, यो अहिले बाहिर रोडमा आउने, तपाईँलाई म अब देखाइहाल्छु होइन। अनि त्यस्तो विशेषता दमकको त्यस्तो विशेषताहरू भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि अब आकाशे पुल भइहाल्यो होइन, अनि उहाँबाट भ्यू टावर भइहाल्यो है, अनि त्यस पछाडि यही भाइरल रोड भइहाल्यो, अनि त्यसपछि उहाँ माथि गएर दमक फन पार्क भइहाल्यो होइन। अनि होटलहरू भनेको त्यहाँ मिकहरू छ स्विमिङ गर्नको लागि, यहाँनिर मिक होइन, डी टाउनहरू भइहाल्यो होइन। ठुल्ठुलो अब सपिङ गर्नको लागि डिपार्टमेन्टहरू भनेको चाहिँ भाटभटेनी थियो, भाटभटेनी चाहिँ उयो भइहाल्यो होइन। भाटभटेनी चाहिँ के भयो भन्दाखेरि अस्ति आन्दोलनमा जेनजेनको आन्दोलनमा चाहिँ तहस नहस भइहाल्यो। अनि के छ भन्दाखेरि गोर्खा डिपार्टमेन्ट छ, अनि अर्को एभरेस्ट डिपार्टमेन्ट छ। ए तपाईँहरूलाई बिर्साउने देखाउने भएपछि तपाईँहरूलाई यहाँ मैले युट्युबमा देखाइरहेको थिएँ, यहीँनिर थियो एउटा भाइरल रोड होइन। के भनिरहेको थिएँ तपाईँलाई, ए सपिङको बारेमा होइन। सपिङको बारेमा भन्नुपर्दाखेरि त्यही छ, एभरेस्ट भइहाल्यो, गोर्खा डिपार्टमेन्ट छ, अनि अरू केही छैन, त्यति नै हो। सानातिनाहरू छन् अरू, मेन ठुलो भनेको त्यही हो। अनि दमक भ्यू टावरमा चाहिँ यसो घुम्नको लागि राम्रो थियो। अब के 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 बनाउने भनेर गरेको थियो होइन, त्यो पनि जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ त्यो पनि ठप्प भएको छ। अब भनेको के हुन्छ, त्यसलाई के गर्ने हो, सरकारले के गर्ने हो, सकिँदैन होइन। एउटा दाइलाई सोधेको, यो चाहिँ किन उयो नगरेको, यसो मान्छे चढाउने होइन, यसको महिनाको यहाँ दमक नगरपालिकाले सक्दैन भनेको यसको महिनाको बत्ती मात्रै कति उठ्छ भनेर भन्दै हुन्थ्यो जस्तो लाग्यो। ल हेर्दै गर्नु होला। अब म तल्लो चोकमा जान्छु, अनि तपाईँलाई गोर्खा डिपार्टमेन्टदेखि स्याट्टै निस्केर गएर चाहिँ आज गोर्खा डिपार्टमेन्टदेखि निस्केर गएर आकाशे पुलदेखि गएर माथि फन पार्कतिर गएर चाहिँ यसो स्याट्टै बाहिर बाहिरैबाट देखाउँछु म, भित्र चाहिँ छिर्दिनँ है त। ल यो भनेको तपाईँलाई यलम्बर चोक, यलम्बर चोक भइहाल्यो भने स्याट्टै निस्केर अब म तल उयोबाट यसो निस्किन्छु है त। ल अनि तपाईँलाई यहाँ भन्नुहुन्छ भने बोर्डवे, त्यसको छेउमा च्याट्टै फुटसल खेल्नको लागि च्याट्टै व्यवस्थित होइन। अनि यहाँनिर चाहिँ बोर्डवे छ, यो चाहिँ यसो बेलुका कफी सफी म्युजिक स्युजिक यसो सुन्ने, त्यो अब के भन्ने मलाई त्यही हो, खाने बस्ने रमाइलो गर्ने त्यस्तै हो। बार सारहरू जस्तो, तर त्यति साह्रो पनि होइन, यसो थोरै उयो चाहिँ गर्छ, त्यस्तै त्यस्तै नै हो। अनि अब बारहरूमा चाहिँ एउटा बार, थुप्रै बारहरू थियो, धेरै पतन भएर गयो। एउटा जितेश रहेको छ, अनि ऱ्याफे भन्ने रहेको छ, अनि अर्को भनेको एउटा कुनो बबाल खोलिँदैछ। यो चाहिँ पूर्वाञ्चल बेकरी। अहिले दमकमा चाहिँ यो पूर्वाञ्चल बेकरीले चाहिँ लास्टै मार्केट खाएको छ है ल, ओभर मार्केट खाइरहेको छ। अनि यहाँ गोर्खाली टोलदेखि च्याट्ट हुँदै यता निस्केर जान्छ। अनि त्यहाँबाट निस्किने बित्तिकै स्याट्टै आएर तपाईँलाई मिठो खाना होइन, ढेँडो सेँडोकोहरू लिनु भने चाहिँ यहाँनिर चाहिँ थकाली किचन एन्ड बार, अनि त्यही भइहाल्यो। सपिङ गर्नको लागि के भन्दाखेरि गोर्खा डिपार्टमेन्ट बवाल छ, किचन के खाने सानेको नि व्यवस्थाहरू भन्ने थियो जस्तो लाग्यो होइन। खानासानाहरू पनि च्याट्टै गोर्खा डिपार्टमेन्ट चाहिँ त्यसको पनि व्यवस्था छ है त। हेर्न सक्नुहुन्छ गोर्खा डिपार्टमेन्ट ठुलो छ, बवाल बनाएको थियो। अनि म परको भाटभटेनी त अब भाटभटेनी भइहाल्यो। अनि स्याट्टै लाएर तपाईँहरूलाई।
यता आएर चाहिँ अब आकाशे पुल छ क्या होइन। यो अब पहिला पहिला चाहिँ उयो नै लाग्थ्यो, राम्रै लाग्थ्यो, रमाइलो लाग्थ्यो होइन। अनि घरिघरि आइन्थ्यो यसो रमिता हेर्नको लागि होइन, घुम्नको लागि चाहिँ चट्टै आएर चाहिँ हामी अब केटाहरूसँग भयो त्यतिखेर यसो चलपल होइन। बेलुका भएपछि त्यो 10-15 अगाडि, 10 वर्ष अगाडि त्यतिखेर नयाँ बनाएको थियो नि त त्यतिखेर। अनि अब सबै आउने, फोटोसोटो खिच्ने, त्यही हो। नयाँ लुक्स आएपछि होइन, नयाँ अपडेट आएपछि सबैले त्यहाँको फोटोसोटोहरू खिच्छ नि त। ल देख्नु होला आकाशे पुल होइन। अनि उयहाँनिर पर छ एभरेस्ट होइन, सपिङ सेन्टर त्यो पनि हो, स्टोर ठुलो डिपार्टमेन्ट होइन। अनि तपाईँलाई यहाँनिर आएर दामी क्याफे छ, माया क्याफे है। दमकको यस्तै यस्तै छ है त। अनि अब यहाँनिर स्काइल्यान्ड भन्ने के पनि खोलेको छ यो माथितिर च्याट्टै लाएर। अनि यतापट्टि त क्याफेहरू चाहिँ बबाल चलेको क्याफे भनेको ओइसी हो, त्यो चाहिँ पुरानो हो होइन। त्यसको चाहिँ आफ्नै ब्रान्ड छ। काठमाडौँमा जस्तो अब हिमालयन जावाको कफीको टेस्ट आएको जस्तै यहाँनिर पनि आफ्नै टेस्ट छ क्या त्यसको होइन। अनि यहाँनिर स्याट्टै लाएर चाहिँ यहाँनिर सबैभन्दा अग्लो घर छ। कुन घरमा चाहिँ एउटा स्काइल्यान्ड क्याफे चाहिँ अहिले नयाँ खोलेको चाहिँ गइसक्यो जस्तो छ। यहाँ तल पो हो क्या हो कि अलिक माथितिर हो, ठ्याक्कै बिर्सेँ त। यो चाहिँ फर्निचर लाइनलाई चट्टै लिएर चाहिँ फर्निचरबाट चट्टै आएपछि अलिक माथितिर आएपछि यहाँनिर बब्बाल उयो छ क्या, स्काइल्यान्ड क्याफे भन्ने। यो पनि नयाँ अहिले मार्केट खाइरहेको छ, एकदम चलिरहेको क्याफे भनौँ न होइन, यो स्काइल्यान्ड क्याफे। अब सट्टै म चाहिँ घुम्दै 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 गएर अहिले दमकमा गाडीहरूको भिड ओभर बढिसक्यो, कस्तो धेरै भिड छ भने होइन। यो अब बाटो बढाउनु पर्ने भयो, ट्राफिक साफिक बढाउनु पर्ने भयो, के के गर्नुपर्ने भयो। अब यस्तै हो, बढ्दै बढ्दै गएपछि हरेक कुरो उयो पनि म बढाउँदै जानुपर्छ नि त होइन। गाडीको भिड भएपछि बाटो बढाउँदै लाने हो, के कसरी हुन्छ सहज बनाउनु पऱ्यो नि त। पहिले यस्तो थिएन हौ, 2 वर्ष पऱ्यो, 2 वर्ष भयो होला। यो एकदमै धेरै गाडीहरू भिड एकदमै हिँड्नै नसकिने खालको क्या। र त्यस्तो धेरै काठमाडौँमा जस्तो चाहिँ अरू कन्ट्रीतिर चाहिँ त्यस्तो धेरै चाहिँ छैन होइन, हिँड्नै नसकिने खालको भन्दा पनि तर पनि अलिकति अहिले त्यस्तो स्पिड हिँड्न नपाएको होइन, अलिक धेरै गाडीहरू आएर चाहिँ भिड भएको जस्तो चाहिँ फिल भइरहेको छ है त अहिले ल। अनि यहाँनिर बर्गर हाउस थियो जस्तो लाग्यो, अहिले छैन कि क्या हो छ the burger house यहाँनिर छ, बर्गर सर्गरको लागि आफ्नै च्याट्टै पारेर। अब यो धनेश्वर चोकदेखि ए शङ्खरधार चोकदेखि च्याट्टै यता लगाएर त्यो चाहिँ विशाल भयो, विशाल मार्केट। यो मार्केट चाहिँ बबालै बनेको बबालै छ, तर यो आजभोलि पुरै फोहोर भइरहेको छ क्या, त्यस्तो धेरै सफा छैन। यो केल्मी सेल्मीहरू, केल्मीको लुगाहरू च्याट्टै ब्रान्डेड, बार सारको लागि माइन्ड फ्रेस गराउनु लागि जितेश उहाँभित्र छ होइन। विशाल मार्केटमा अहिले बजार राम्रै मार्केटै खाइरहेछ भनौँ न मार्केटले होइन, राम्रै छ। ल अब दसैँ तिहारको अनि क्रेज बढ्ला बढ्ला जस्तो छ। अनि त्यस पछाडि चाहिँ यहाँनिर भिड एकदम धेरै भिड हुन्छ। अनि उहाँ तल गएर चाहिँ पशुहाटहरू के के छ है, त्यो चाहिँ अब आज नदेखाउनु पर्ला। यो चाहिँ फागुनन्द चोक होइन, यो चाहिँ तपाईँले साह्रै धेरै देख्नुभएको मेरो भ्लगमा, एकदमै धेरै। म यहीँनिर डुलिबस्छु, यहीँनिर हिँडिबस्छु, त्यही भएर फागुनन्द चोकको चाहिँ धेरै म उयो गर्छु क्या, होइन आइरहेको हुन्छ। मैले यहाँनिर दमकको भ्लग बनाएँ भने मेरो फागुनन्द चोकको चाहिँ आइरहेको हुन्छ अहिले ल। अनि दमकमा चाहिँ एउटा फुटसल खेल्ने ठाउँ यहाँ पनि बनेर आएको छ, यहाँ क्याफे पनि बनाउने अरे भनेर पुरै अपडेट भइरहेको छ। यहाँनिर पनि छ, यो चाहिँ यता माथि भाङबारी छेउ कता के भन्छ होला, मलाई त्यस्तो राम्रो थाहा भएन। यो दमक घुमेर चाहिँ घुमिसक्नुको लागि चाहिँ लगभग लगभग निकै टाइम लाग्छ जस्तो लाग्यो यार मलाई। अब यता पर रिङ रोडदेखि यस्तो घुमेर गएर यहाँ माथि हङ्से दुम्से घुमेर गएर चाहिँ पर उल्लाबारी छेउबाट चाहिँ च्याट्टै आएर तल हामी गएको इन्द्रेणी ताल हुँदै तल घुमेर गएर चाहिँ उता बलुवाटार हुँदै घुमेर आउने होइन। धेरै छ एरिया, क्षेत्रफल चाहिँ दमकको चाहिँ निकै ठुलै छ भनौँ न होइन। नगरपालिका हो अनि ठुलो नभएर के हुनु त नि होइन। अब म चाहिँ यता एक साइड अब यसो गएर होइन, मेन मेन भन्दा पनि यसो अब अलिअलि मेन मेनै चिज तपाईँहरूलाई चाहिँ देखाएको थिएँ, एक दुईवटा छुट्यो होला होइन। घुम्न आउनुको लागि के को लागि चाहिँ आएर चाहिँ ट्याक्कै होइन, यिनीहरू चाहिँ घुमिराख्दाखेरि हुन्छ। यो चाहिँ राम्रै चिज छ भनौँ न होइन, मन पऱ्यो कि चिजहरू। अब कुनै कुनै चाहिँ ज्यादा एक्सपेन्सिभहरू पनि छ होइन, धेरै ठुल्ठुलो पैसा हुनेहरूको लागि हो। अब नर्मल पैसा हुनेहरूको लागि अब यो उहाँ पर ड्यु टाउनमा जाने, ड्यु टाउनमा कति 200 रुपिस छ होला स्विमिङको। अनि स्विमिङ आउने यो चाहिँ मिक भइहाल्यो होइन। यहाँनिर पनि स्विमिङको लागि 200 त त्यो खानासाना अब आएर बस्ने सस्ने त्यो रुमहरू चाहिँ एकदम महँगो छ होला हौ जस्तो लाग्यो मलाई पनि। त्यस्तो राम्रो चाहिँ थाहा छैन। अब त्यहाँनिर म भित्र छिरेकै छुइनँ, बाहिर गएर उयो चाहिँ गरेको छु, स्विमिङ चाहिँ गरेको छु दुई तिनचोटि आएर। त्यहाँ भित्र चाहिँ मैले गएर त्यहाँको फुडहरू के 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 आइटमहरू पाउँछ त्यो चाहिँ मलाई थाहा छैन है त। अब सर्र लागेर यहाँनिर छ दमकको दमक फन पार्क होइन। यहाँ पनि खोइ नआएको धेरै भयो, अस्ति 2-3 वर्षै भइसक्यो होला। एकचोटि आएपछि जान मिल्दैन, नयाँ कुनै कुनै अपडेटहरू ल्याएको छैन, त्यो अपडेट सपडेट ल्याउँदाखेरि चाहिँ जाने हो होइन। वाउ खालको चाहिँ अस्ति भइसक्यो हाम्रो, आएर घुमिसक्यो होइन, उयो गरिसक्यो, अनि त्यही भएर त्यस्तो वाउ लाग्दैन क्या हाम्रो चाहिँ। तर वाउ चाहिँ वाउ, फेरि नयाँ मान्छेहरूको लागि चाहिँ, नआउनु भएको लागि चाहिँ वावै हो है, फेरि बवाल छ, राम्रै छ नि, त्यस्तो नराम्रो चाहिँ छैन। लाएर चट्ट यसको एरिया ठिक ठिकै छ, त्यस्तो ठुलो पनि छैन, त्यस्तो सानो पनि छैन, इनफ छ। त्यो चेप्टीहरू दमक फन पार्क मान्छेहरू आउँदो रहेछ, पुरै राम्रै छ। यहाँदेखि माथि चाहिँ बेलडाङ्गी जान्छ होइन। मार्छ क्या। म चाहिँ तल फर्किने भन्दै थिएँ, तर फर्किनँ। किन फर्किनँ भने यता पर चाहिँ उयो छ क्या, झोलुङ्गे पुल छ। त्यो झोलुङ्गे पुल चाहिँ मैले देखाएकै थिइनँ क्या। यो अफरोडै अफरोड गएपछि झोलुङ्गे पुल छ क्या। ल आइपुगिसकेँ म, अलिअलि देखिरहेको छ झोलुङ्गे पुल। ल बाटो बिर्सेँ कि क्या हो, कताबाट जानुपर्ने कता आयो जस्तो लाग्यो मलाई, त्यस्तै लाग्यो क्या। ए ल देखिसक्यो झर्लुङ्गे पुल। त्यहाँनिर चाहिँ बाइक कुदाएर पारी लानु मिल्छ कि मिल्दैन रहेछ हेर्नु पर्छ। खतरा हुन्छ बाइक झुर्लुङ्गे पुलमा कुदाउँदा मजा हुन्छ क्या, अर्कै हुन्छ। यस्तो हो। अब कुदाउँदाखेरि त्यति साह्रो झुर्लुङ्गे पुल चाहिँ बिग्रिने चाहिँ होइन होइन, तर पनि अब हुन्छ नि कुनै कुनै ठाउँ चाहिँ अब अप्सनै हुँदैन नि त जाने, कस्तो अप्ठ्यारो तरिकाले बनाएको हुन्छ। अनि त्यतिखेर चाहिँ त्यस्तो थियो भने चाहिँ कुदाउनु पाइँदैन। किन किन लानु सक्दिनँ जस्तो, जाँदैन जस्तो लाग्यो यार। अब यहाँ सोधिहेर्छु त्यो भाइलाई, भाइ बाइक जान्छ हो र? ल ओके जानु रहेछ। What मान्छे कता देख्नु मलाई, हेर्नुहोस् मजाले दमकको झुर्लुङ्गे पुल। हे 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 भुइँ। बाई चान्स वान मिस्टेकली ठोक्यो भने चाहिँ मलाई चोटपटक चाहिँ पर्छ होला म, किनभने यो फलामै फलाम लामो चाहिँ लामो रहेछ यार। राम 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 सत्य थाम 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 थाम। हेर्दाखेरि छोटो रहेछ यार, लामो रहेछ। यो मेरो बाइक फेरि यस्तो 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 गरेर हल्लिने क्या, लिरिक लिरिक। एकछिन रोक्नु पर्यो। हेर्नु न दृश्य। पानी पर्नु आँटेकोले गर्दाखेरि फेरि यता माथितिर चाहिँ उयो छ क्या, पुरै धुम्मिरहेछ है। ठिक छ नि होइन? राति आएर चाहिँ सट्ट चिसो हावा खानु चाहिँ मजा हुने रहेछ यहाँ त। माथि माङ्सेबुङ, यता चुलाचुली। बास माग्न परेलीमा। मुनि हेर्दाखेरि त कस्तो डर लाग्ने रहेछ, हाइमा चाहिँ हाइमा रहेछ यार यो, उच्चा चाहिँ उच्चा रहेछ। यो मेरो हेलमेट उयो भएर चाहिँ यो गऱ्यो भने चाहिँ अप्ठ्यारो भयो भने चाहिँ टाढो रहेछ यार, लामो रहेछ, लामो चाहिँ लामो रहेछ है यो। लड्नु खोजेको ल भाइ, भाइ धेरै लामो रहेछ यार। यहाँबाट चाहिँ कता निस्केर जाने? तल चाहिँ कहाँनिर पुल छ होइन, धेरै तल रहेछ, त्यही भएर चाहिँ यहाँ झुर्लुङ्गे पुल लगाएको होला। यहाँ तलबाट यहाँबाट स्याट्टै घुमाएर लान्छु त। ल अब फेरि म चाहिँ जान्छु यता रिटर्न ब्याक। तान्छ बाइकले, स्पिड जानु पऱ्यो, कतिको स्पिड जाँदो रहेछ। ओए ओए मलाई नै डर लाग्यो यार, स्पिड नलाउनु त। मामफुली यहाँनिरको मुनिको उयो पनि मिल्दैन, डाँडा काँडा पो भएको रहेछ। ओए ब्रेक लगाउनु पनि अप्ठ्यारो यार। ओए भाइहरू पौडी खेल्न आएर चाहिँ फर्केर गएको। ओए डाँडा काँडा मिल्दैन रहेछ यार। यहाँनिर चाहिँ त्यही हो कि एउटा कसलाई मारेर फालेको थियो अरे। ओए राइट, गाह्रो पो हुँदो रहेछ त, स्पिड कुदाउनु नसकिने रहेछ यार। टोड्याङ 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 टोड्याङ। मजा आयो, मजा एकदमै धेरै मजा आयो। ल अब स्याट्टै पारेर निस्किन्छु है त म। ल हरियो परियोहरू यसो अक्सिजनहरू खाउँ भनेर चाहिँ म यता भित्रको बाटो चाहिँ हिँडेको। यहाँनिर पनि पुल देख्यो। यो दमकदेखि भनौँ न होइन, बाहिरको पुलहरू चाहिँ यो रता खोलामा मात्रै लागेको पुल चाहिँ कतिवटा रहेछ भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा तल छ सातवटै रहेछ। त्यस्तो धेरै रहेछ क्या त्योभन्दा बाहिर। अब यो भनेको त पेल्टीमारी पनि जाने भयो, अनि यहाँ तल यो झुर्लुङ्गे पुल पनि भइहाल्यो, पेल्टीमारी जाने। अनि त्यहाँदेखि अलिक तल पनि छ पेल्टीमारी जाने, चुलाचुली जाने। अनि त्यहाँदेखि अलिक तल भनेको त्यही एसियन भाइ पहिलाको राजमार्गको बाटो भइगयो होइन। अनि त्यहाँदेखि अलिक तल पनि छ गौरदह जाने। अनि त्यहाँदेखि चाहिँ अर्को चाहिँ थाहा भएन छ कि तल। अब यहाँदेखि अलिक माथितिर भनेको हाम्रो माङ्सेबुङ जाने। अब म घर जाँदाखेरि चाहिँ यहाँबाट सट्टै उँभो जाने हो। आज चाहिँ यसो हरियो परियोतिर घुम्नु न, अक्सिजन खुवाउन भनेर। वातावरण दूषित भयो, दमकमा जनसङ्ख्या ज्यादा भयो होइन, गाडीहरू कुदाए कुदाए गर्छ, के राम्रो चिज उयो हुन्छ होइन, जति सफा भए पनि।
ढिँडो मुलो खाँदै बस्यो धेरै। फेरि आज चाहिँ हिजो पानी परेकोले गर्दाखेरि बब्बाल भइरहेको। ल अब चाहिँ म घर फर्केर जाँदैछु। तपाईँहरूलाई चाहिँ अब कोही नयाँ हुनुहुन्छ होइन, भर्खरको केटाकेटीहरू होइन, अलिकति दमक मन पराउने, दमक रुचाउने हुनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ दमकको बारेमा थोरै एक्सप्लोर हो, किनकि तपाईँहरूलाई यसो आउँदाखेरि घुम्न सुम्न सजिलो होस् भनेर। यस्तै यस्तै छ यहाँको, अरू अरू पनि छन्, अब कति छुटे होइन। यो चाहिँ थोरै यसो झलक होइन, अब भित्री भित्री अरू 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 होइन घुम्दै जाने भने छन्, अरू अरू पनि छन्। अब तल तल इन्डियन तालहरू भयो होइन, अरू पर भ्यू टावर भयो, फेरि यस्तै यस्तै छ। ल अब यति भन्दै म यो भिडियोलाई चाहिँ यहीँनिर टुङ्ग्याइदिन्छु। तपाईँहरूलाई यो दमकको बारेमा थोरै थोरै सानो छोटो मिठो एक्सप्लोर गरेको। ल कस्तो लाग्यो यो भिडियो हेरेर होइन, इन्जोय लिनुभयो, रमाइलो लाग्यो, राम्रै भयो, राम्रै लाग्यो भने यो भिडियोलाई चाहिँ सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। ओके, बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त ल।